नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज म तपाईको लागि सदाको जस्तै विशेष एउटा भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज म तपाईहरूलाई यो जानकारी गराउन गइरहेको छु कि जुन भोलि सुरु हुँदैछ ज्येष्ठ 30 गतेबाट शनि बक्री हुँदैछन् र तपाईको जन्मकुण्डलीमा कुनै पनि ग्रह अरिष्ट छन् र विशेष रूपमा शनि ग्रह कमजोर छ, शनि ग्रह तपाईको नीच अवस्थामा छ, शत्रु गृही भएर बसेको छ भने अवश्य पनि तपाईले विशेष सावधान अपनाउनु पर्नेछ। र तपाईलाई म एउटा विशेष सावधान गराउन आएको छु, किनकि कसैले चाहिँ मैले तपाईलाई अरूले जस्तै यति राशि मालामाल उति राशि मालामाल करोडपति बन्दैछन् फलानु दिनबाट भनेर म तपाईँलाई बढाएर चढाएर मैले यहाँ त्यस्ता कुरा खुसी गराउनको लागि मात्रै भनेको छैन, तपाईँको लागि सजग गराउन आएको छु। राम्रा कुरा मात्र तपाईँले सुन्ने होइन, तपाईँको जीवनमा के कमजोरी छ, के समस्या छन्, के नकारात्मक पक्ष छन्, यी आफ्ना अशुभ पक्षलाई पनि निवारण गरेर तपाईँ अगाडि बढ्नुभयो भने बल्ल तपाईँको जीवनमा सफलता तपाईँले पाउन सक्नुहुनेछ। त दर्शकवृन्द, 5 महिनाको म तपाईँलाई भविष्यवाणी गर्न आएको छु, जुन ज्येष्ठ 30 गतेबाट कार्तिक 15 गतेसम्म शनिदेव बक्री भएका छन्। र यो बक्री शनि ग्रह बक्री हुँदा कुन कुन राशिलाई के कस्तो फल मिल्नेछ, कुन कुन राशिलाई कस्तो प्रकारको अवसर पर्नेछ, कुन कुन राशि यहाँ मालामाल करोडपति भन्नभन्दा पनि तपाईँलाई विशेष सफलता र शनिको कृपा तपाईँले प्राप्त गर्नुहुन्छ र कुन कुन राशिले शनिको श्राप, शनिको एउटा कुदृष्टि तपाईँले भोग्नुपर्नेछ शनिको। हेर्नुहोस् त दर्शकवृन्द, पसिना डुबेको छु, यति दुःख गरेर भिडियो बनाएको छु तपाईँको लागि। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहीँ पनि कटिङ नगर्नुहोला, किनकि स्किप नगरिकन हेर्नुभयो भने तपाईँले कहीँ पनि तपाईँको लोजिक, तपाईँको लागि विशेष रूपमा भनेको कुराहरू छुट्न सक्छन्, ती कुराहरू तपाईँले बुझ्न पाउनुहुनेछ। त दर्शकवृन्द, ढिला नगरिकन सुरु गरौँ। 12वटै राशिको लागि मैले यहाँ भिडियो बनाउने छु। 12वटै राशिको लागि तपाईँलाई विशेष कुरा संक्षिप्त रूपमा छोटो मिठो जानकारी गराउने छु, किनकि मैले मिहिनेत गरेर आधा घन्टा लगाएर 20-25 मिनटको भिडियो बनाउँदा कसैले पनि हेर्नु भएन। यो अत्यन्तै विडम्बनाको कुरा छ। जति मिहिनेत गरेर हामीले बनाउँछौँ त्यो अनुसारको मिहिनेतको फल हामीले कहिले पनि पाउँदैनौँ, किनकि तपाईँले उही मालामालवाला मात्रै भिडियो हेर्नुहुन्छ, तर दुःख कष्टका तपाईँलाई विशेष शास्त्र सम्मतको कुराहरू हेर्नु भएको छैन। तर यस भिडियोमा तपाईँलाई मैले विशेष रूपमा हार नखाइकन तपाईँको लागि फाइदा नै होस् भनेर मैले आफ्नो पसिनाको धारा लगाएर भए पनि भिडियो बनाएको छु। त दर्शकवृन्द, मेष राशिको लागि कस्तो फल हुनेवाला छ त्यस्तो प्रकारमा तपाईँलाई मैले मेष वृषदेखि लिएर 12 राशि मीन राशिसम्मको सबै फल बताउने छु। अवश्य पनि ध्यान दिएर सुन्नुहोला, धैर्यपूर्वक सुनिदिनु होला। मेष राशिलाई के फरक पर्छ भन्दा, किनकि तपाईँको कुम्भ राशिमा राशि कुण्डलीबाट एकादश स्थानमा तपाईँको शनिदेव विराजमान भएका छन्, जुन त्यहाँबाट तपाईँलाई लाभै लाभ प्राप्त हुने स्थान थियो। तर यहाँ तपाईँलाई के असर गर्नुपर्छ भन्दा, किनकि अंशको आधारमा एक महिनामा मात्र शनिदेवले एक अंश मात्र बदल्ने गर्दछन् र एक अंश एक महिनामा एक अंश हुने हुँदाखेरि यो 7 महिनामा 7 अंश मात्र फरक परेको हुनेछ। कुम्भ राशिमा अहिले शनिदेव मात्र 10 अंशमा छन् भने 10 डिग्रीमा, तर ज्येष्ठ 30 गतेदेखि लिएर कार्तिक 15 गतेसम्मको हिसाब निकाल्दाखेरि तपाईँको 2 अंशमा आउँछन्। अंशको अनुसार आधारमा कुम्भ राशिमा अत्यन्तै शून्य अवस्थामा जिरो अवस्था, कुमार किशोर अवस्थामा बाल्य अवस्था जस्तो मानिन्छ, किनकि 9 अंशदेखि भित्रको ग्रह अलिकति कमजोर पनि मानिन्छ। एकादश स्थानमा बसेर अत्यन्तै लाभ कमाइदिने योग बनाएका थिए भने त्यहीमाथि एक त अंश डिग्री घट्दै घट्दै गइरहेको छ। एकातिर बक्री, हुन त कुण्डलीमा तपाईँको शनि स्थान अत्यन्तै बलवान अवस्थामा छन् भने बक्री अवस्थामा रहेको ग्रहले विशेष फल प्रदान गर्ने गर्दछन्। तर कतिपयको कुण्डलीमा बिग्रेको अवस्था छ भने शनिले अत्यन्तै खतम पार्ने, डुबाइदिने, तपाईँलाई चारित्र्यबाट असफलता असफलता सङ्घर्ष सङ्घर्ष गराइदिने पनि गर्न सक्छ। तर मेष राशिको लागि भने त्यति ठुलो हानि त यहाँ हुँदैन, किनकि शुभ स्थानमा एकादश स्थानमा बसेको छ शनि। यो बेलामा तपाईँले केही नयाँ उद्योग धन्दा केही गर्न सक्ने पनि समय रहेको छ भने, तर पनि शनिदेव एकादशमा रहेर अलिकति कमाइको मामा मावलीदेखि लिएर तपाईँलाई साना साना रोगहरू मामा मावली तर्फबाट सामान्य विवादहरू हुनसक्छ र नोकर चाकरमा अलिकति आफूभन्दा अधीनस्थ कर्मचारीहरूबाट या आफूभन्दा मुद्रिका सेवकहरू सेवादारहरू या तपाईँले जुन अराउन सक्ने खालका मानिसहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँको अलिकति विवादहरू बढ्ने, केही न केही तपाईँले भनेको नटेर्ने नमान्ने तपाईँलाई नगन्ने अवस्था हुनसक्छ। आफूभन्दा माथिका दिदी फुपू दाईसँग तपाईँलाई सामान्य मनमुटावहरू हुन सक्छन् र आय आर्जनका मार्गहरूमा अलिकति मन्दी मन्दी खालको स्थिति हुनसक्छ, किनकि अत्यन्तै शनिले यहाँ सङ्घर्ष गराउन सक्नेछ, चुनौती प्रदान गर्न सक्नेछ। तपाईँको कर्म क्षेत्रलाई तपाईँको थोरै अवसर यहाँ असर गर्न सक्छ। फेरि पनि शनिदेवको स्तुति आराधना गरेर ओम सम शनैश्चराय नमः भनेर तपाईँले शनिदेवको आराधना स्तुति गर्दै हनुमान चालिसा मंगलबार, हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला र शनिबार शनिबार शनिदेवको स्तुति आराधना र शनिदेवको जुन पिपलको जल खानुहुन्छ गर्नुभयो। यदि स्वदेशमा हुनुहुन्छ र सम्भव छ भने त्यसो गर्न सक्नुहुन्छ। यदि विदेशमा भए पनि जहाँ तपाईँको निकट नजिक तपाईँले पिपलको जुन वृक्ष छ भने त्यहाँ गएर तपाईँले परिक्रमा गरेर बत्ती बालिदिएर पिपलीलाई जल चढाएर पनि त्यसको दोष नाश गर्न सक्नुहुनेछ। यदि अरू केही भएन भने पनि ओम हम हनुमते नमः, ओम सम शनैश्चराय नमः भनेर शनिदेवको कृपा स्तुति तपाईँले प्रदान गर्नुभयो भने, शनिदेवलाई खुसी बनाउनु भयो भने अवश्य पनि यो बक्री अवस्थामा पनि तपाईँको कमाइको स्रोत अत्यन्तै राम्रो रहनेछ। दाजुभाइको बन्धुबान्धवको सुख पाउनुहुनेछ, मामा माउलीहरूको पनि तपाईँले विशेष सहयोग प्राप्त हुनेछ र कुनै पनि प्रकार यहाँ रोगले नाश सताउने छैनन्। तर यहाँ सामान्य रूपमा हल्का हल्का रोगहरू हुन सक्ने सम्भावना तपाईँलाई रहेको छ, किनकि षष्ठम देवका कारक शनिदेव हुन् र षष्ठम टु षष्ठम छैटौँ स्थानबाट छैटौँ स्थान एकादश स्थानमा गएर बसेका शनिले थोरै आय आर्जनमा अलिकति कमी कमजोरी ल्याइदिने अथवा केही विवादहरू ल्याइदिने अथवा केही सङ्घर्ष बढी गर्नुपर्ने, तपाईँले आफूले सामान्य रूपमा गरेको मिहिनेतको फल अलिक बढी गर्नुपर्ने अवस्था पनि हुनसक्छ यहाँ। र त्यस्तै गरेर दर्शक अब वृष राशिको लागि बताउन गइरहेको छु। वृष राशिको लागि कस्तो असर पर्छ त? वृष राशिको लागि दशम स्थानमा शनिदेव विराजमान भएका छन्। दशम भनेको तपाईँको एउटा कर्म क्षेत्र हो, पिता स्थान हो। पैतृक स्थानबाट तपाईँलाई थोरै विवाद हुनसक्छ, पिताको स्वास्थ्यमा कमी कमजोरी आउन सक्छ, बिमारी हुन सक्नुहुन्छ अथवा पितासँग कुरा नमिल्न सक्छ या पिताबाट तपाईँ टाढिन सक्नुहुन्छ अथवा तपाईँले जन्मभूमि छोडेर जुन पैतृक स्थान छोडेर पितृ स्थानबाट तपाईँ कतै विदेशतिर या कतै टाढा आफ्नै देश भए पनि अन्तर स्थानमा तपाईँ जान सक्नुहुन्छ। र यहाँबाट तपाईँलाई कर्ममा अनेक प्रकारको चुनौतीहरू आउन सक्छन्। आफूभन्दा मन्त्रीको अधीनस्थ कर्मचारीहरूबाट या राजनीति क्षेत्रमा समाजमा तपाईँलाई अलिकति केही न केही विवादहरू तपाईँले झेल्नुपर्ने अवस्था हुनसक्छ। यसको लागि तपाईँले मैले सुरुमा नै बताइसकेको छु, शनिदेवको स्थिति आराधना उपायहरू केही तपाईँले अवश्य पनि केही लजिकहरू तपाईँले लगाउन सक्नुहुन्छ, टोटका या कुनै नुस्खाहरू शनिको लागि गर्न सक्नुहुनेछ। र म अन्त्यमा पनि तपाईँलाई बताउने छु यसको विधि विधान। र त्यस्तै गरेर विशेष रूपमा मिथुन राशिको लागि शनिदेव भाग्य स्थानमा विराजमान भएका छन्। तपाईँको किनकि भाग्य स्थानको एउटा भाग्यले साथ दिने नदिने, धर्म कर्ममा आस्था हुने नहुने, किनकि धर्म स्थान भनिन्छ भाग्य स्थानलाई। तपाईँलाई भाग्यले थोरै साथ नदिन सक्छ, सङ्घर्ष तपाईँलाई बढी गर्न सक्छ पर्न सक्छ। साला सालीहरूबाट तपाईँलाई सामान्य विवाद कष्ट हुनसक्छ उहाँहरूको तर्फबाट। या विशेष गरेर जुन लामा यात्राहरूको लागि तपाईँ तयारी गर्दै हुनुहुन्थ्यो, यस्ता यात्राहरूमा तपाईँलाई अझै पनि केही न केही विलम्बहरू अडचनहरू आउन सक्छन्, किनकि विदेश स्थान पनि हेरिन्छ, भाग्य स्थानबाट वैदेशिक यात्रा पनि हेरिन्छ र वैदेशिक यात्राहरूको लागि पनि यसले केही न केही विघ्न बाधा लगाउन सक्छ, तपाईँलाई अत्यन्तै सङ्घर्षको स्थिति बनाइदिन सक्छ। मिथुन राशिको लागि पनि शनिदेवको कृपा तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ यहाँ, किनकि एकातिर भाग्यमा बसेर अष्टमको पनि यहाँ थोरै फल दिन्छ यसले, किनकि बक्री भन्ने बित्तिकै उल्टो आफ्नोभन्दा अघिल्लो स्थानको फल पनि दिएको हुन्छ यसले। तर यहाँ अंश थोरै भएको कारणले गर्दाखेरि जम्मा 7 अंश मात्र कम हुने हुँदाखेरि बस्न त भाग्य स्थानमा पनि बसेको हुन्छ, तर पनि यसले थोरै छायाको रूपमा भए पनि तपाईँलाई अष्टमको पनि यहाँ थोरै धक्का दिने हुँदा कतैबाट तपाईँलाई आरोप लाग्न सक्ने, झुठा केसहरू पर्न सक्ने, दाम्पत्य जीवन अलिकति खराब हुन सक्ने, आफ्नो श्रीमान अथवा श्रीमतीको आयुमा स्वास्थ्यमा केही न केही धड्का लाग्न सक्ने पनि अवस्था यहाँ रहन सक्छ। यसको लागि तपाईँले शनिको स्थिति आराधना गरेर शनिलाई खुसी बनाउन सक्नुहुन्छ र यसको दोषबाट तपाईँ बच्न सक्नुहुनेछ। तर दर्शकवृन्द, त्यस्तै गरेर अब म तपाईँलाई कर्क राशिको बारेमा बताउन गइरहेको छु। कर्क राशिको लागि शनिदेव अष्टममा, किनकि त्यसै त तपाईँ अहिले साढे साती जस्तै एउटा अढैयामा हुनुहुन्छ, अष्टम अढैयामा, त्यही माथि शनि बक्री भइरहेका छन्। यदि कुण्डलीमा शनि खराब छन् भने अवश्य पनि तपाईँलाई ठुलै चपेटामा पर्न सक्नुहुन्छ, ठुलो ठुलो चुनौती आउन सक्छ, कुनै एक्सिडेन्ट, दुर्घटना, चोटपटक योगहरू बन्न सक्छन्, आफन्तद्वारा विश्वासघात, कुनै षड्यन्त्रमा पर्न सक्नुहुन्छ, सामान हराउन सक्छ, चोरी हुन सक्छ कुनै सिंहधारी जनावरहरूबाट, या कुनै पाइल्सको बिमारीहरू तपाईँलाई हुनसक्छ, या कुनै न कुनै तपाईँलाई गुप्ताको बिमारी, गुप्त रोग, कुनै न कुनै लिङ्ग सम्बन्धी बिमारीहरू, यस्ता योनि सम्बन्धी बिमारीहरू तपाईँलाई हुन सक्छन्। र विशेष गरेर तपाईँको कुनै रहस्यमय कुराहरू कुनै दुश्मनले खोलिदिन सक्छ, भेद खुल्न सक्छ। यस किसिमको तपाईँलाई चुनौती आउनेछ र कर्ममा पनि तपाईँलाई धेरै प्रकारको चुनौती आउने भएको हुनाले शनिदेवको स्थिति आराधना गरेर हनुमान चालिसा पाठ गरेर तपाईँ अगाडि बढ्नुहोला। त दर्शक पनि त्यस्तै गरेर तपाईँलाई सिंह राशिको लागि भन्नुपर्दाखेरि सिंह राशिको लागि सप्तम स्थानमा शनिदेव विराजमान भएका छन्। सातौँ स्थानको तपाईँको बिजनेस, व्यापार, पार्टनर, दैनिक रोजगार, दाम्पत्य जीवन, ससुराली पक्ष, विवाह स्थान भएको कारणले गर्दा दाम्पत्य जीवनमा थोरै समस्या आउनेछ। तपाईँको पार्टनरको काममा तपाईँले केही गर्नुभएको छ भने त्यहाँ तपाईँको विवाद हुन सक्नेछ र विशेष गरेर दाम्पत्य जीवनमा समस्या आउन सक्नेछ। श्रीमान श्रीमतीमा कुनै न कुनैको स्वास्थ्य खराब हुन सक्छ यदि मिल्नु भएको छ भने, अथवा मिल्नु भएको छैन भने दुइटै समयदेखि पहिलेदेखि रोगी हुनुहुन्छ भने अवश्य पनि कतै न कतै झगडा विवादहरू स्थितिहरू, यहाँ क्लेशका स्थितिहरू हुन सक्छन्, घरमा अलिकति अशान्तिको वातावरण छाउन सक्छ र तपाईँलाई गुप्ताङ्ग बिमारी, यौनजन्य बिमारीहरू पनि हुन सक्छन्। कुनै न कुनै प्रकारले तपाईँको सानो उद्योग व्यापार बिजनेस केही गर्नुभएको छ भने त्यसमा तपाईँलाई समस्या आइदिन सक्छ। यसको बचावको लागि तपाईँले शनिदेवको स्थिति आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ। र त्यस्तै गरेर कन्या कन्या राशिको हुनेहरूको लागि पनि किन भन्दा विशेष रूपमा कन्या राशिको छैटौँ स्थानमा शनिदेव छन्। हुन त छैटौँ स्थान अत्यन्तै शुभ स्थान हो, यहाँबाट शत्रु नाश हुनेछन्, शत्रु हन्ता योग बनिरहेको छ। हुन त यो वर्ष तपाईँलाई कन्याको राशि अत्यन्तै राम्रो छ शनिको गोचर। फेरि पनि बक्री भएको अवस्थामा छैटौँमा बसेर पनि केही अंश छैटौँको फल र केही अंश तपाईँलाई सातौँको फल दिने हुँदा दाम्पत्य जीवनदेखि लिएर तपाईँलाई ऋण, रोग, मुद्दा मामिला, झगडा झन्झटहरू, अलिकति लेनदेनमा कारोबारमा तपाईँलाई केही फसाद आउन सक्छ, कतैबाट तपाईँलाई क्लेश आउन सक्छन्, केही मुद्दा मामिला झगडा केही केसहरू पर्न सक्छ, कसैसँग पङ्गा पर्न सक्छ, तपाईँको शरीर रोगी हुनसक्छ, चोटपटक दुर्घटनाहरू हुन सक्छन्, वैदेशिक यात्राको लागि विलम्ब हुनसक्छ, विदेशमा तपाईँ फसिन सक्नुहुन्छ। यस्ता चिजहरूबाट तपाईँ बच्नुहोला। तपाईँलाई शत्रुद्वारा तपाईँ आक्रान्त हुन सक्छ, शत्रु गुप्त शत्रुहरूले तपाईँलाई दुःख पीडा दिन सक्नेछन्। यसको बचाउको लागि तपाईँले हनुमानको चालिसा हरेक मङ्गलबार अथवा शनिबार तपाईँले महामृत्युञ्जय पाठ र मङ्गलबार हनुमान चालिसा पाठ गरेर ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। तर दर्शकवृन्द, यस्तै गरेर तुला राशि तपाईँ हुनुहुन्छ भने र तुला राशिको लागि शनिदेव रहेका छन् पञ्चम स्थानमा र पञ्चम स्थान भनेको तपाईँको विद्या, बुद्धि, सन्तान, नोकरी स्थान भएको हुँदा, कालपुरुषको पेट स्थान भएको हुँदा तपाईँको पेटमा समस्या आउनसक्छ, पेटमा केही न केही गडबडी हुनसक्छ, पेटमा चोटहरू लाग्न सक्छ, अपरेसन हुनसक्छ पेटको। र विशेष गरेर कुनै महिला हुनुहुन्छ भने विशेष गरेर तपाईँलाई सन्तान प्राप्तिको योग पनि बन्न सकेको छ र सन्तान सम्बन्धी केही न केही कष्ट, बालकमा केही थोरै समस्या, रोग बिमार अथवा प्रसव पीडा केही न केही तपाईँलाई समस्या हुनसक्छ। यहाँबाट ग्यास्ट्रिकको समस्यादेखि लिएर अनेक प्रकारका तपाईँलाई पेट सम्बन्धी समस्याहरू पनि आउन सक्छन् र विशेष रूपमा सन्तान सम्बन्धी समस्या आउन सक्छ। सन्तानले भनेको नमान्ने, नटेर्ने अथवा उनीहरूको तर्फबाट चिन्ता पिर या उनीहरूलाई नै केही न केही समस्या, तपाईँलाई केही न केही यस्ता चुनौती आउन सक्छन्। पढाइमा अलिकति अरुचि हुनसक्छ, विद्यामा अलिकति समस्या आउन सक्छ र कुनै विदेशी भाषाहरू पढ्नु भएको छ भने परीक्षामा तपाईँलाई अलिकति केही न केही एक दुई नम्बर भए पनि नपुगेर थोरै नम्बरले गर्दा अलिकति पछुताउनु पर्ने, थोरै यतिका कारणले गर्दा तपाईँको काम बिग्रने अवस्था पनि यहाँ नहोला भन्न सकिन्न। र चतुर्थ स्थानमा पनि थोरै हल्का छायाको रूपमा यसले बक्रीको रूपमा दिने हुँदाखेरि तपाईँको माताको स्वास्थ्यमा खराबी आउन सक्छ, माताको विषयलाई लिएर तपाईँलाई चिन्ता हुनसक्छ अथवा तपाईँलाई सम्झेर माताले चिन्ता लिन सक्नुहुन्छ या मातृभूमिबाट तपाईँ टाढिन सक्नुहुन्छ। आमालाई माया गर्ने हुँदाहुँदै पनि, मन हुँदाहुँदै पनि तपाईँले माया गर्न नपाउने अथवा आफूले गरेको केही न केही जस नपाइने, कुनै न कुनै प्रकार तपाईँ मातृभूमिबाट टाढिनुपर्ने, जग्गा जमिन सम्बन्धी केही न केही विवादहरू हुन सक्ने पनि यहाँ समस्या नहोला भन्न सकिन्न। र विशेष रूपमा दाम्पत्य जीवनको लागि पनि यहाँ केही न केही असरहरू तपाईँलाई पर्न सक्छ, किनकि पञ्चममा बसेका शनिले तेस्रो दृष्टि यहाँ सातौँ स्थानमा पनि लगाउनेछन्। यसले गर्दा दाम्पत्य जीवनलाई दैनिक रोजगारमा, पार्टनर क्षेत्रमा, कुनै बिजनेस व्यापार, सानो सानो तपाईँ लघु उद्योग, कुनै घरेलु उद्योग खोल्नु भएको छ भने यस्ता कारोबारमा पनि तपाईँलाई अलिकति नोक्सान या केही झमेलाहरूको स्थिति यहाँ आउन सक्छ। त्यसैले शनिदेवको स्तुति आराधना गरेर शनिलाई खुसी बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि यो समस्याबाट तपाईँ पार हुन सक्नुहुनेछ। र वृश्चिक राशिको लागि भन्नुपर्दाखेरि चतुर्थ स्थानमा शनिदेव रहेका छन्, जुन शनिदेव चतुर्थ अढैयाको रूप लिएको छ शनिदेवले। त्यसै त तपाईँलाई चतुर्थ अढैयाको अवस्थामा गुज्रनु भएको छ। अनेक प्रकारका समस्या, मातृभूमिमा कष्ट, छातीमा समस्या को अवस्था छ, लोकप्रियतामा कमी गरेर जस नपाउने अत्यन्तै दुःख कष्ट सङ्घर्षको स्थिति यहाँ बन्न गइरहेको छ भने त्यहीमाथि शनि बक्री भएको अवस्थामा तपाईँलाई यो 7 महिना जेठ 30 गतेबाट कार्तिक 15 गतेसम्म अवश्य पनि तपाईँलाई कुनै न कुनै विवाद, मानहानि, आघात, छातीमा आघात, छातीको समस्या, श्वास प्रश्वास सम्बन्धी बिमारी, नसाहरूको वातपित्त प्रकृति यस्तो खालको पित्तहरूको समस्या तपाईँलाई हुनसक्छ, कफहरू चिसोहरू आकाशबाट हुनसक्छ, जल सम्बन्धी समस्या हुनसक्छ, पशु चौपायाको तपाईँलाई समस्या हुनसक्छ। घरमा यदि कृषक हुनुहुन्छ भने अवश्य पनि डिया टाँगरबाट तपाईँलाई समस्या आइदिन सक्छ, ब्याउने भैँसीहरू नब्याउन सक्छन् बेलामा कुनै न कुनै चोटपटक हुनसक्छ पशु चौपायाबाट। मातृभूमिबाट तपाईँ त्यागिन सक्नुहुन्छ, मातालाई त्याग्न सक्नुहुन्छ, माताको स्वास्थ्यमा खराबी आउन सक्छ। अथवा विशेष गरेर तपाईँ मातृभूमिबाट टाढिएर कुनै विदेश जानुपर्ने अवस्था र विदेशमा गएर पनि अलिकति सुखमा कमी रहने, अनेक प्रकारको चुनौतीहरू बेहोर्नुपर्ने, किनकि सुखमा कमी रहन्छ। अत्यन्तै गर्मी भइरहेको छ, अब पसिनाको धारा लाएर बनाएको छु भिडियो। अवश्य पनि यो बेला अन्तिम समय हेर्नु होला, कहीँ पनि नकाटिकन। र त्यस्तै गरेर शनिदेवको स्थिति आराधना गर्नुभयो भने तपाईँ मान सम्मान तपाईँले पाउनुहुनेछ, आफूले आँटेका ताकेका कामहरू पुग्नेछन्। कतै न कतै तपाईँलाई रोगको पनि यहाँ नयाँ केही रोगले पनि आक्रमण गर्न सक्छ अथवा शत्रुद्वारा पनि केही बाधा हुन सक्छ, किनकि शत्रुको स्थानमा शनिको पनि यहाँ दृष्टि पर्न गइरहेको छ। र त्यस्तै गरेर आदरणीय दर्शकवृन्द, धनु राशि, यदि तपाईँ धनु राशिको जातक जातिका हुनुहुन्छ भने शनिदेव तपाईँको तेस्रो स्थानमा रहेका छन्। हुन त यस वर्ष धनुराशिलाई केही राम्रो अवस्था छ, किनकि तपाईँको साढे सातीमा तपाईँ मुक्त हुनुभएको छ। र विशेष रूपमा तृतीय स्थानमा रहेका शनिले अत्यन्तै केही न केही मिहिनेत र सङ्घर्ष जिम्मेदारी बढाए तापनि दाजुभाइ बन्धुबान्धवको सुख यहाँ बढाउनेछ। केही न केही तपाईँलाई पराक्रम वृद्धि हुने हो। तर यहाँ फेरि तपाईँले जस्तो विगतमा तपाईँले साढे सातीको फल अन्तिम साढे सातीमा जे भोग्नु भएको थियो त्यही आंशिक रूपमा तपाईँले भोग्नुपर्नेछ, किनकि बक्री भन्ने बित्तिकै कतै न कतै आफूभन्दा पछाडिको यसले छायाको रूपमा भए पनि यसले बाह्रौँको तपाईँलाई द्वितीय स्थानको फल दिन्छ र द्वितीय स्थानमा शनि हुँदाखेरि अन्त्य साढे सातीको दशा सुरु हुन्छ। अन्त्य साढे सातीमा पाउने फल खालको जस्तै वाणीमा अनियन्त्रितता, वाणीमा अलिकति तपाईँलाई दोष, आफन्त नानाको कुटुम्बको आरोप या धननाशका स्थितिहरू तपाईँलाई बन्न सक्छन्। आफन्तद्वारा विश्वासघातहरू हुन सक्छन्, अलिकति मनमुटावहरू बढ्न सक्छ आफन्त आत्मीयजनहरूबाट। यो कुराको लागि तपाईँले विशेष ख्याल गर्नुभयो भने दाजुभाइ बन्धुबान्धवबाट तपाईँलाई अलिकति अत्यन्तै सुमधुर सम्बन्ध सबैलाई बनाएर चल्नुभयो भने अवश्य पनि शनिको प्रकोपबाट तपाईँ बच्न सक्नुहुनेछ। बक्री शनि भए तापनि यदि कुण्डलीमा तपाईँको शनि बलवान अवस्थामा छन् भने त्यति आत्तिनु पर्दैन। फेरि पनि केही न केही शनि ग्रह हो, अलिकति जटिल ग्रह हो, कतै न कतै समस्या ल्याइदिन सक्छ। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्थिति आराधना गर्दै हनुमानको चालिसा पाठ गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि यो समस्याबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। तर दर्शकवृन्द, अब म मकर राशिमा पुगेको छु। मकर राशिको पालो आएको छ। तपाईँको मकर राशि हुनुहुन्छ भने अवश्य पनि शनिदेव अन्तिम साढे सातीमा त्यसै पनि हुनुहुन्छ। त्यहीमाथि बक्री, तपाईँको बाणीमा समस्या, नालनाता कुटुम्बको आरोप अथवा ब्याङ्क ब्यालेन्समा कमी कमजोरी, आर्थिक लेनदेनमा तपाईँलाई अत्यन्तै डामाडोल बनाउने स्थिति हुनसक्छ र विशेष रूपमा कुनै चोटपटकका योगहरू सामान हराउने, चोरी हुने, कतै न कतै नोक्सान, अचानक नोक्सानको स्थिति आउन सक्ने र तपाईँको घाँटीमा, दाँतमा, गिजामा, कुनै नसामा केही न केही समस्याहरू आइदिन सक्छन्। अभक्ष्य भोजन गर्न सक्नुहुन्छ, कसैले फसाइदिन सक्छ, झुक्क्याएर कसैले केही खुवाउन सक्छ, राम्ररी बोल्दा पनि नराम्रो आरोप पुऱ्याउन सक्छन् र विशेष रूपमा तपाईँलाई ब्याङ्क ब्यालेन्स आर्थिक स्थितिबाट तपाईँको अलिकति डाउनलोड हुनसक्छ। यो 7 महिनामा तपाईँको अत्यन्तै नोक्सान तपाईँले बेहोर्नुपर्ने हुनसक्छ। नयाँ कारोबार केही भर्खर भर्खर केही व्यापार सुरु गर्नुभएको छ भने अवश्य पनि यसले तपाईँलाई थोरै समस्या दिन सक्छ, किनकि राशिको हिसाबले त अन्त्य साढे साती चलिरहेकै छ। हुन त यहाँ शनि आफ्नै घरमा छन्, फेरि पनि थोरै समस्या तपाईँलाई पर्नेछ। शनिदेवको स्थिति आराधना गरेर शनिदेवलाई शान्ति बनाएर अगाडि बढ्नुभयो भने यो शनिको प्रकोपबाट तपाईँ बच्न सक्नुहुनेछ। त्यस्तै गरेर कुम्भ राशि, यदि तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ भने कुम्भ राशिलाई लग्न स्थानमा नै शनि, किनकि मध्य साढे सातीको अवस्थामा हुनुहुन्छ, एकातिर मध्य साढे साती, त्यहीमाथि बक्री शनि। यो 7 महिना तपाईँको लागि पनि विशेष चुनौतीवाला छ। एक त विशेष रूपमा तपाईँको छातीमा, शरीरमा एकदम आलस्यपनले सताउन सक्छ, शरीर चरप्प बाँधे जस्तो तपाईँलाई हुनसक्छ, आफन्तहरूको तपाईँलाई विरोध हुनसक्छ, किनकि प्रायः जसो साढे साती अढैयामा यस्ता बक्रीहरूमा नचाहेका आरोपहरू लाग्ने, झुटा केसहरू लाग्ने, शरीरमा अत्यन्तै बाधापन भएको अवस्था, आलस्यले सताउने खालको अत्यन्तै चरप्पै ज्यान कसी जस्तो, बाँधे जस्तो यस्तो अवस्था, कसैले केही भूत प्रेत बक्सी केही यस्तो लाए जस्तो, केही न केही डाक्टरले देखाउँदा व्यथापत्ता नलाग्ने तर आफूलाई समस्या कतै न कतैबाट भइरहने, यो पनि तपाईँले समस्या झेल्न सक्नुहुनेछ। फेरि पनि स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला र विशेष रूपमा तपाईँको मान सम्मानमा आघातमा अलिकति तपाईँलाई केही न केही यहाँ हुनसक्छ। शिरमा तपाईँलाई समस्या हुन्छ, टाउको दुख्ने, टाउकोमा समस्या, यस्ता चोटपटकहरूका योगहरू पनि यहाँ बन्न सक्छन्। दाजुभाइ बन्धुबान्धवबाट, आफन्तहरूबाट तपाईँलाई अलिकति बाधा हुनसक्छ। निद तपाईँलाई भाग्न सक्छ, तपाईँको निद्रा लाग्दैन, तपाईँलाई अहिले बेलामा भोक लाग्दैन, थकित हुन सक्नुहुन्छ, जिम्मेदारी तपाईँलाई घेर्न सक्छ कतै न कतै केही न केहीबाट अलिकति नयाँ नयाँ जिम्मेदारी सङ्घर्षको स्थिति रहन सक्छ। यसको बचावको लागि शनिदेवको स्थिति आराधना गरेर शनिदेवलाई खुसी बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता पाउन कसरी रोकिँदैन। र अन्तिम राशि मीन राशि, मीन राशि हुनुहुन्छ भने अवश्य पनि 12औं स्थानमा, किनकि आद्य साढे साती सुरु भइसकेको छ, एकातिर आद्य साढे सातीमा हुनुहुन्छ भने अर्कोतिर बक्री शनि। यदि कुण्डलीमा शनि तपाईँको बलवान छ भने त ठिकै छ, तर यदि कुण्डलीमा शनि अलिकति कमजोर अवस्थामा छ भने तपाईँलाई पनि केही न केही यहाँ समस्याले सताउनेछ। आँखामा समस्या हुनेछ, खुट्टामा समस्या हुनेछ, आफ्नो अङ्कल आन्टीहरूबाट या आफन्तहरूबाट तपाईँलाई केही न केही समस्या हुनसक्छ। विदेशमा तपाईँले दुःख पाउन सक्नुहुन्छ, विदेशमा गएर तपाईँ फसिन सक्नुहुन्छ, अथवा यदि विदेशमा पहिलेदेखि नै विदेशमा हुनुहुन्छ भने अनेक प्रकारका नसोचेका नयाँ नयाँ कडा चुनौतीहरू, समस्याहरू, नयाँ नयाँ सङ्कटहरूले तपाईँलाई केही न केही रूपमा घेर्न सक्नेछ। यस्तो अवस्था तपाईँले 12औंको शनिले बनाउँछ। खुट्टामा समस्या, चोटपटकहरू हुन सक्छन् र दाँतको, कम्मरको तपाईँलाई समस्या, जुन ढाड दुख्ने खालको तपाईँलाई हड्डीहरू कमजोर हुन सक्ने, नसाको समस्याहरू हुनसक्छ र विशेष रूपमा मामा माउलीहरूमा केही न केही विवादहरू हुन सक्ने, उहाँ केही दुर्घटना घटनाहरू घट्न सक्ने, कुनै न कुनै रूपबाट माउलीको तर्फबाट अलिकति तपाईँलाई केही पिर, चिन्ता, असन्तुष्टि हुनसक्छ र आफूलाई स्वयंलाई तपाईँलाई गुप्त शत्रुहरू सबलाउनेछन्। अलिकति हिजो अस्ति तपाईँसित डराउने मान्छेहरू आज तपाईँलाई अलिकति रुचेको बिरालो आफूलाई ओह्रालो लागेको मृगलाई जस्ताले पनि खेद्छ भने जस्तै कतै न कतैबाट तपाईँले हिजो अस्ति तपाईँसित डराउने, बोल्न नसक्ने, सल्लाह लिने मान्छे आज तपाईँलाई नै गिज्याउने, इल्याउने पनि हुन सक्छन्। यसको लागि भने तपाईँले शनिदेवको स्थिति आराधना गरेर अगाडि बढ्न सक्नुहुनेछ र यसको लागि तपाईँले शनिबार पिपलको जल खान सक्नुहुन्छ। शनिबारको दिन माछा मासु लसुन प्याज नखानुहोला, सात्विक भोजन गर्नुहोला या सके शनिबारको व्रत पनि गर्न लिन सक्नुहुन्छ र पिपलीको जल चढाउने र हनुमान मङ्गलबार हनुमान चालिसा पाठ गर्नुभयो भने र शनिदेवको मन्त्र जप्नुभयो भने अवश्य पनि तपाईँलाई शनिद्वारा हुने यो प्रकोप, यो दुःख कष्टहरू तपाईँलाई हुने छैनन्। हवस् त दर्शकवृन्द, भिडियो अलिकति केही लामो भएको छ, पसिनाका धारा लाएर बनाएको छु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने अवश्य पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि यस्ता प्रेरणादायी भिडियोहरू, ज्ञानमूलक भिडियोहरू, एजुकेसनवाला भिडियोहरू तपाईँ यस च्यानलमा हेर्न सक्नुहुनेछ। अनेक प्रकारका भिडियोहरू बनाएको छु, 1200 भिडियो पुग्न लागिसकेका छन्। अवश्य पनि हेर्नुहोला र आफ्नो जन्म कुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। कुनै कुण्डली विश्लेषण गर्न या गराउन सक्नुहुनेछ। कुनै सपना देख्नुभयो बुझ्नु भएन भने पनि त्यो पनि सोध्न सक्नुहुनेछ। र यसको लागि तपाईँले वाट्सएप चलाउनुहुन्छ भने 9827434343 यो नम्बरमा वाट्सएपमा तपाईँ जोडिएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फेसबुकमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।